माधव नेपालको पार्टी नै कोल्याप्स हुँदैछ। बाहिरियो पार्टीभित्रको यति ठूलो कलह, आकारमा सानो तर विवादमा ठूलो। एकीकृत समाजवादीभित्र अहिले नेतृत्व स्तरमै असमझदारी चुलिँदै गएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच सार्वजनिक आरोप प्रत्यारोपले केवल शीर्ष तहमै होइन, तल्लो तहका कार्यकर्तासम्म असर पुर्याएको छ। गत निर्वाचनमा राष्ट्रिय पार्टीको मान्यता नपाएको यो दल अहिले फेरि आन्तरिक कलहका कारण चर्चामा आएको हो। यस विवादलाई सम्बोधन गर्न पार्टीले स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक एकै पटक बोलाएको छ। महासचिव घनश्याम भूषालका अनुसार स्थायी समिति 4 भदौमा, पोलिट ब्युरो 5 भदौमा र केन्द्रीय कमिटी 7 र 8 भदौमा बस्नेछ। स्थायी समिति र पोलिट ब्युरो बैठक आलोकनगर स्थित केन्द्रीय कार्यालयमा, जबकि केन्द्रीय कमिटी बैठक सुकेधारा स्थित मिराकल पार्टी भेन्यूमा हुनेछ। विवादको केन्द्रमा नेता खनालको 6 बुँदे लिखित प्रस्ताव छ। भ्रष्टाचार मुद्दामा संलग्न भएपछि नेतृत्वमा बस्न नहुने सन्देशसहितको प्रस्ताव खनालले सचिवालयमा पेश गरेका थिए। उनले शनिबार अध्यक्ष नेपालसँग प्रत्यक्ष भेटेर प्रस्तावबारे जवाफ मागे। नेपालले जनकपुर भ्रमणपछि फेरि छलफल गर्ने प्रतिक्रिया दिएका थिए। यस भेटमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, वरिष्ठ नेता प्रमेश हमाल र महासचिव भूषाल पनि सहभागी थिए। पाण्डेले छलफल सकारात्मक भएको दावी गरे पनि विवादको छाया मेटिएको छैन। शीर्ष नेताहरूको तनाव केही समय मौन भए पनि अनेरास्ववियु र युवा संघमा भने समानान्तर गतिविधि चल्दैछ। पार्टीको विभाग गठनमा ढिलासुस्ती, संगठनभित्रका विवाद समाधानमा अध्यक्षको उदासीनता र माओवादीसँग पार्टी एकताको विषयमा तल्लो तहबाट राय लिने जस्ता कारणले असन्तुष्टि बढेको बताइन्छ। अध्यक्ष नेपालसँग स्थायी समिति सदस्य रामकुमारी झाँक्रीको पनि सम्बन्ध तिक्त बनेको छ। पतञ्जलि जग्गा प्रकरण बारेको उनको टिप्पणीले विवाद चुलियो र पार्टीले दुई पटक स्पष्टीकरण माग्यो। सांसद प्रेम आलेले पनि सार्वजनिक रूपमा अध्यक्ष नेपाल र नेता खनाल दुवैको आलोचना गर्दै आएका छन्। यसैबीच 4 वर्षपछि सम्मानित नेता खनाल र वरिष्ठ नेता वामदेव गौतमबीच 4 घण्टा लामो भेटवार्ता भएको छ। पार्टी निर्माणदेखि वर्तमान अवस्थासम्म र भविष्यका योजनासम्मको चर्चा उनीहरूले गरे। अध्यक्ष सम्मानित नेता बीचको विवादबारे गौतमको स्पष्ट सन्देश थियो, पार्टी सामूहिक नेतृत्वबाट मात्र चल्छ, आपसी झगडाले पार्टीलाई कमजोर बनाउँछ। अब सबैको नजर भदौका बैठकतर्फ मोडिएको छ। नेताहरू बीचको असमझदारी समाधान हुन्छ कि अझ पेचिलो बन्छ, त्यो बैठकपछि मात्र स्पष्ट हुनेछ। अहिले भने एकीकृत समाजवादीभित्रको यो कलह यसको आकारभन्दा निकै ठूलो र चर्चित बन्दै गएको छ।